बोल्छस् कि भाइ? र यसरी 3 नम्बर सोरुगाउँ बस्तीको पूजा मण्डपमा माता दुर्गाको आगमन भइसकेको छ र सबै यो पालिको नौलो भाइहरूले धेरै नै जोस र धेरै उमङ्गको साथ दुर्गा मातालाई आज 3 नम्बर सोरुगाउँ बस्तीको पूजा मण्डपमा ल्याइ पुर्याउनु भएको छ। सबै भाइहरूलाई धन्यवाद। भाइहरूले धेरै कष्ट गरेर, धेरै मेहनत गरेर माता दुर्गालाई सम्हाल्दै उहाँको हातलाई, उहाँको खुट्टालाई राम्रोसँग सम्हालेर पूजा मण्डपमा भाइहरू आइसक्नु भएको छ र सबै युवा भाइहरूलाई धेरै धेरै धन्यवाद। र यस पूजा मण्डपमा धेरै देवी देवताहरूलाई यस दुर्गा पूजाको अवसरमा यहाँ स्थापित गर्ने निर्णय लिइसकेकोले यहाँनिर धेरै देवी देवताहरू यहाँनिर तपाईँहरूले देख्नुहुनेछ र सबै भाइहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो क्याप्टेन साहब, हाम्रो किरण भाइलाई पनि सबैलाई एकजुट गरेर माता दुर्गालाई 3 नम्बर सोरुगाउँ बस्तीको पूजा मण्डपमा स्थापित गर्नुको निम्ति भाइ विधान भाइको पनि ठुलो योगदान यहाँ देखिरहेछु। र how the जोस, धेरै हाई छ भाइहरूको जोस।
Hi sir.
How the जोस राम।
Yes sir.
र अझै हाम्रो यहाँ राम्रो डान्सर नर्तक हाम्रो भाइ पनि हुनुहुन्छ यहाँनिर।
यो पालिको जाने माने डान्सर हाम्रो निश्चल भाइ तगडा डान्स गर्छ यो पालि।
र छेत्री रिकी भाइले हेरिरहनु भएको छ, भाइ जहाँ पनि हुनुहुन्छ दुर्गा पूजाको भाइलाई दसैँको धेरै धेरै शुभकामना।
सञ्जय जेस, सञ्जय जेस,
म आशावादी छु धेरै छिटो भाइको उपस्थिति यहाँनिर हामीले पाउनेछौँ हामीले र कार्यक्रमको सुन्दरता र शोभा अझै बढेर जानेछ।
रिकी भाइ आउनुहोस्,
भाइलाई बाहिर म भएर मिलेर भिडियो गर्नुपर्छ, कार्यक्रमको लाइभ
भाइले दामी दामी भिडियोहरू बनाउँछ।
यता सर रिकी दादालाई आशीर्वाद छ।
प्रसारण गर्नुपर्छ है भाइ।
आउँदाखेरि चाहिँ ब्यागमा प्याकेज लिकन आउनु जबको होइन तथास्तु।
ल के कसो छ कपडा सपडा भाइहरूलाई लिएर आउनु हो, किनेको छैनन् अरे भाइहरूले दसैँको कपडा। र यहाँनिर हाम्रो मेजर साहब भाइ, हाम्रो यता भाइ छुट्टी लिएर आइसक्नु भएको छ, भाइको पनि ठुलो योगदान। राजीव छेत्री, यता हाम्रो साथी प्रिन्स साथी, मेरो बचपनको लङ्गोटिया यार साथी, कस्तो लाग्दैछ?
हजुर, अब कस्तो न दसैँले अब छोयो, भाग्यले जुरायो, भाग्यले जुराएर हामी अब यहाँ आयो, राम्रै लाग्दैछ।
भाग्यले जुराएको हो नि त। यता यता ए
गाउँघरमा एउटा
मलाई चाहिँ अब मेरो साथीलाई जनसेना जस्तो लाग्छ हो, र उहाँको उपस्थितिले हाम्रो कार्यक्रम साँच्चै नै धेरै नै मौलिनेछ, सबैले धेरै रमाइलो गर्नेछन् यस कार्यक्रममा।
अब जनसेना यहाँ हुनुहुन्छ। के गर्नुहुन्छ आफ्नो गाउँघरमा?
र मलाई याद छ 3 नम्बर सोरुगाउँ बस्तीको त्यो डाँडामा हामीले प्रथम पटक जब हामीले दुर्गा पूजा कार्यक्रम हामीले आयोजन गरेको थियौँ, त्यति बेला हाम्रो प्रदीप साथी पुजारी हुनुहुन्थ्यो, हो कि होइन?
त्यो डाँडाको कुम्बी गाछमा गर्यो। हजुर, 3 वर्ष मैले पुजारी गरेँ, 3 वर्ष लगातार गरेँ।
3 वर्ष लगातार तपाईँले पूजा गर्नुभयो र जुन मनोकामना लिएर तपाईँले चाहना लिएर कार्यक्रम गर्नुभएको थियो सायद पुरा भयो र आज रिटायर्ड हुने बेला अवस्था आइसकेको छ र उहाँ धेरै नै सुस्वस्थ हुनुहुन्छ र धेरै नै चङ्गो हुनुहुन्छ र यसपालिको कार्यक्रमलाई अझै राम्रो रङ्गारङ्ग गर्नुको लागि हरेक दिन यहाँनिर उहाँको उपस्थिति हुनेछ भन्ने हामी आशावादी छौँ।
हजुर हजुर हजुर, पुरा भयो। आज माताले गर्दा मेरो कामना पुरा भयो, अरू के काम। हजुर हजुर, thank you so much. छुट्टी आइएको छ, thank you so much.
र यहाँ अघिको झैँ हाम्रो ढाक बजाउने ढाक वाला दाजु पनि यहाँनिर आइसक्नु भएको छ। र प्रदीप साथी, र यसरी प्रत्येक साल गाउँमा हाम्रो गाउँको भाइहरूले कार्यक्रम गरेको देख्दा तपाईँलाई कस्तो लाग्दछ?
धेरै रमाइलो लाग्छ आफ्नो गाउँघरको भाइहरूले यसरी गरेको। हामीले पनि अब एउटा के भन्छ नि, बाहिर अब ड्युटी नगर्नु पर्यो हामी पनि गाउँघरमा यसै गर्नु चाहन्थ्यौँ, तर के गर्नु अब सरकारी नोकरी अब सिउरो लगाएपछि अब जानै पर्छ। त्यही पनि भाइले गर्दा राम्रो हो। हामीले आगामी दिन पनि हामीले अब पेन्सन आएर यसरी हामी गर्नेछौँ।
धेरै धेरै धन्यवाद हजुरको उपस्थिति।
हुन्छ, thank you so much.
यस्तो समयमा यहाँनिर देवतालाई, देवी देवतालाई यहाँ स्थापित गर्नु अहिले मानिसको धेरै नै खाँचो छ र एक प्रकारले भनौँ भने बाहुबलीको धेरै नै खाँचो थियो र तपाईँ आइपुग्नु भयो, धेरै राम्रो कुरो हो यो।
खाँचो छ हजुर,
मानिसले चितायो भने के कुरा हुँदैन होइन?
के सबै हुन्छ
र एउटा सानो समयमा भाइहरूले यस्तो प्रकारले आफ्नो जिम्मेवारी लिएर धेरै नै राम्रो प्रकारले पण्डल बनाइसक्नु भएको छ। म तपाईँको जति पनि प्रोफाइलमा जति पनि तपाईँहरूको इष्टमित्र साथी बान्दा बन्धु हुनुहुन्छ सबैले यस कार्यक्रमको तपाईँहरूले लुत्फ उठाउनु सक्ने हुनेछ, तपाईँहरूले दर्शन गर्नु सक्नुहुनेछ। त्यसैले सबैले कमेन्ट गर्नु होला, सबैले सकुन्जेल तपाईँले जय माता की भनेर तपाईँहरूले लेख्नु होला। र म अब तपाईँको जो ध्यान छ हाम्रो यस 3 नम्बर सोरुगाउँ बस्तीको पूजा मण्डल पूजा कक्षमा तपाईँहरूको ध्यानलाई म आकर्षित गर्न चाहन्छु। यसै स्थानमा अब दुर्गा माता लगायत सम्पूर्ण देवी देवतालाई हामी यहाँनिर स्थापित गर्नेछौँ र यो पालिको कार्यक्रमलाई लाइभ प्रसारण गर्नुको निम्ति यहाँनिर पूजा कमिटीले तकनिकी व्यवस्थालाई पनि यहाँनिर स्थापित गरिसकेको छ। वाइफाई लगाएर यस डुवर्समा जति पनि हाम्रा भ्युवर्सहरू छन् सबैलाई हामीले तपाईँहरूको सामु पुर्याउने हामीले प्रयास गरिरहेछौँ। र अब म तपाईँहरूको ध्यान यस पूजा मण्डपको मूलद्वार गेटमा म तपाईँहरूको ध्यानलाई आकर्षित गर्न चाहन्छु। यो पालिको पूजा मण्डपको धेरै नै राम्रो सुन्दर यहाँनिर प्रस्तुति हाम्रो यसै 3 नम्बर सोरुगाउँ बस्तीमा लगातार पण्डलको कन्ट्र्याक्ट लिने हाम्रो नेहा डेकोरेटर दाजु हुनुहुन्छ, उहाँको ठुलो योगदान छ र उहाँले यस पूजा मण्डपमा उहाँले 100% उहाँले दिनुभएको छ र उहाँले बारम्बार भन्नुहुँदैछ यस 3 नम्बर सोरुगाउँ बस्तीको पूजा मेरो लागि आफ्नै गाउँको पूजा हो र मैले कुनै प्रकारको लाभ नहेरिकन यस पूजालाई धेरैभन्दा धेरै सुन्दर बनाउनुको निम्ति म लागि परेको छु भनेर उहाँले किटान गरिरहनु भएको छ। तपाईँलाई कस्तो लाग्दैछ यो पूजा मण्डपमा उपस्थित भएर?
बहुत राम्रो,
बहुत राम्रो र कुनै प्रकारको कमी हुने छैन हैन?
कुनै कमी छैन, एकदम युनिक छ।
र युनिक छ। हेर्नुहोस्, सीसी क्यामेरा पनि छ, हेर्नुहोस् सीसी क्यामेराको व्यवस्था पनि छ। कुनै प्रकारको असुविधा नहोस् कार्यक्रमको दौरान, कुनै प्रकारको असुविधा भए तापनि त्यसलाई राम्रो प्रकारले फाइन्ड आउट गर्न सकौँ र कुनै पनि चिजको राम्रो प्रकारले त्यसको रखरखाव होस्, त्यसको ध्यान होस् भनेर यहाँनिर एक प्रकारको भिजिलेन्सको व्यवस्था पनि हाम्रो दाजुले गर्नुभएको छ। धेरै धेरै धन्यवाद। र यो पूजा मण्डपको मूलद्वार मेन गेटको तपाईँहरूलाई मैले भिडियो तपाईँहरू सामु मैले पुर्याइसकेको छु र भाइहरूले धेरै परिश्रम गर्दै दुर्गा मातालाई कुनै प्रकारको चोटपटक नपुर्याइकन उहाँको स्थानमा स्थापित गर्नुको निम्ति लागि पर्नु भएको छ। र यो हाम्रो युवा शक्तिको प्रदर्शन हो। यो एकता, समाजको एकता, भाइचारा र बन्धुत्वको यो ठुलो एउटा पहिचान हो। र भाइहरूले धेरै गम्भीरताले र धेरै केयर गरी मातालाई उहाँकै स्थानमा स्थापित गर्ने उहाँहरूले प्रयास गरिरहनु भएको छ र यो एउटा सफल पूर्ण कार्यक्रम हुन गइरहेछ र माता दुर्गा आफ्नो स्थानमा अब सुशोभित भइसक्नु भएको छ। र जुन समाजमा युवा शक्तिले कुनै पनि कार्यक्रमलाई आफ्नो भुजामा आफ्नो हातमा लिइसकेको हुन्छ त्यस क्षेत्रमा त्यस समाजमा कुनै पनि कार्य राम्रोसँग सम्पन्न हुन्छ भन्ने यहाँनिर एउटा सुन्दर नमुना हामीले देख्न पाइरहेछौँ। र भाइहरूलाई कोटी कोटी नमस्कार छ। युवा शक्तिले आफ्नो यहाँनिर धेरै नै राम्रो आफ्नो उदाहरण, धेरै नै राम्रो एक प्रकारले योगदान दिइसक्नु भएको छ। सबैलाई धेरै धेरै नमस्कार। र पूजनीय गुरुवर केशव काफ्लेज्यूको दिशा निर्देशमा माता दुर्गा लगायत सम्पूर्ण देवी देवतालाई उनीकै स्थानमा स्थापित गर्नुको निम्ति लागि परिरहनु भएको छ हाम्रो गाउँका सम्पूर्ण दाजुभाइ इष्टमित्र र सबै गाउँका व्यक्ति विशेष, सबै गाउँका दिदी बहिनी नानी सबैहरू यहाँनिर दर्शक भई आजको यस दुर्गा मातालाई मण्डपमा स्थापित गर्ने कार्यक्रमको साक्षी बनिरहनु भएको छ। सबैलाई यस कार्यक्रममा सबैलाई सुस्वागतम। र हाम्रो दाजु हुनुहुन्छ, उहाँ धेरै अनुभवी हुनुहुन्छ र धेरै सालदेखि उहाँ पनि यस कार्यक्रमको प्रत्यक्षदर्शी हुनुहुन्छ। र दाजु, एक प्रकारले पूजाको लागि एउटा जो भाइब्रेसन, एक प्रकारको जो अनुभूति हामीलाई महसुस हुने गर्छ, हामीलाई कस्तो लाग्दैछ तपाईँलाई?
मलाई त भित्रदेखि बहुत महसुस, दिलदेखि एकदम खुसी छ।
त्यो महसुस तपाईँलाई फिल हुँदैछ? हजुर। र यो
सालमा एकपल्ट हामी पूजा गर्छौँ होइन, पुरा परिवारको साथमा, गाउँको पुरै सहयोगको साथमा, कस्तो राम्रो हो।
हजुर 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 हजुर। ठुलो ठुलो मन्दिर त मान्छेहरू घुम्न जान्छ नि त, तर गाउँमा धेरै मानिसहरू छन् जसले यस्तो देवी देवताका दर्शन पाउने छैनन् र आज त्यो अवसर गाउँमा मानिसले पाउनु आँटेका छन्।
सबै घुम्नु जान्छन्, त्यो त गाउँ देवी पाउँदैन। आज
सबैको लागि हर्षको कुरा हो। धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै।
हर्षको कुरा, बहुत खुसीको बात।
सबै मेरा भ्युवर्सहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले आफ्नो आफ्नो स्वेच्छाले कमेन्ट गरेर मेरो यो लाइभ प्रसारणलाई तपाईँहरूले एउटा उच्च स्तरीय बनाइदिनुहुन्छ भन्ने म आशावादी छु। र दुईटा देवी यहाँनिर
ए दुईटा बाँध्दा हुन्छ नि त, दुईटा बाँध्दा होइन हौ।
धेरै दाजुभाइ, धेरै आर्मी जवान भाइहरू पनि, साथीहरू पनि आइसक्नु भएको छ र उहाँले यस कार्यक्रमलाई सफल बनाउनुको लागि उहाँ पनि लागिरहनु भएको छ। र यस्तो प्रकारले सबै देवी देवता पूजा मण्डपमा भव्यताको साथमा, सभ्यताको साथमा उहाँहरूको स्वागत, उहाँहरूलाई स्थापित गरिरहनु भएको छ हाम्रो गाउँका सम्पूर्ण दाजुभाइ इष्टमित्र मिलेर। र यो कार्यक्रम सङ्गठित भएर गरिने कार्यक्रम नै हो। यो कुनै एउटा व्यक्ति विशेषको कार्यक्रम होइन, यो सम्पूर्ण समाजको कार्यक्रम हो। र सम्पूर्ण समाजको कार्यक्रम हुनाको कारणले गर्दाखेरि सबै समाजका सबै व्यक्ति आफ्नो आफ्नो प्रकारले यस कार्यक्रमलाई सफल बनाउनुको निम्ति लागि पर्नु भएको छ र एउटा धेरै नै सुन्दर उदाहरण हो। र हाम्रो यस कार्यक्रममा पुरोहित भई यस कार्यक्रमलाई अन्तिमसम्म एउटा सफल कार्यक्रम बनाउनुको निम्ति हाम्रो सामु आउँदो दिनमा हुने पुरोहित हाम्रो भानु काफ्ले लगायत उहाँको पिता पण्डित केशव काफ्लेज्यू उपस्थित भएर यहाँनिर दिशानिर्देश गरिरहनु भएको छ दाजु। र छटकरीमा आजको यस कार्यक्रमको जो चाल जस्तो प्रकारले भाइहरूले आफ्नो विशेष योगदान दिइरहनु भएको छ यस कार्यक्रमलाई सफल बनाउनको निम्ति, यस भाइहरूको यो एनर्जी, यो उत्साहलाई देखेर तपाईँलाई कस्तो अनुभूति हुँदैछ?
जय माता दी, जय माता दी। एकदम गौरव लागेको छ। जय माता दी।
जय माता दी।
सम्पूर्णमा सर्वप्रथम त दुर्गा पूजा महोत्सव र बडा दशैंको धेरै धेरै शुभकामना। र आज हामीले जगतजननी भवानी माताको परिवार ल्याएर विराजमान गराएका छौँ। हाम्रो युवाहरूले धेरै ठुलो मेहनत गर्नुभएको छ।
हजुर।
उहाँहरूलाई शुभकामनाको साथमा धेरै धेरै धन्यवाद। योपालि हाम्रो युवाहरूले नै यो पूजाको सम्पूर्ण ऐभारा लिएर पूजा कमिटी बनिनु भएको छ र हाम्रो दिशा निर्देशमा उहाँहरूले पूर्ण रूपले कार्यलाई निर्वहन गरिरहनु भएको छ र बडा आनन्द लागिरहेको छ। र आगामी दिनमा पनि हामी युवामाथि नै भरोसा गर्नेछौँ।
र मेरो यस च्यानललाई हेरिरहनुभएका जति पनि मेरो सम्पूर्ण दर्शकबिन, ग्राम लगायत सम्पूर्ण छर छिमेकीका जति पनि व्यक्ति विशेष हुनुहुन्छ, उहाँलाई एक प्रकारले आमन्त्रित गर्नुको निम्ति यस कार्यक्रममा हजुरलाई म आग्रह गर्न चाहन्छु।
सम्पूर्ण ग्रामवासी र जति पनि हाम्रो विकास सरको फेसबुक लाइभमा जोडिनु भएको छ, हजुरहरू पनि अवश्य आएर हाम्रो 3 नम्बर सरुगाउँ बस्ती शिव मन्दिर पूजा कमिटीको जुन यो उत्सव छ 2025 को, हजुरहरू पनि सबैजना यस पूजा मण्डपमा उपस्थित भएर परिदर्शन गरिदिनु हुन हामी हार्दिक निवेदन गर्दछौँ। जय श्री राधे, जय मातादी।
धेरै धेरै जय माताजी। धेरै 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 धन्यवाद हजुरलाई। र यस्तो प्रकारले मैले सानो जो छटकरीमा उहाँको विचारलाई तपाईँहरूको सामु राखिसकेको छु र सबै सबै इष्टमित्रलाई एकबार पुनः दुर्गा पूजा र विजय दशमीको धेरै धेरै शुभकामना भन्दै म आफ्नो यो लाइभ स्ट्रिमिङलाई यहीँ समाप्त गर्न चाहन्छु। सबैलाई जय माता की।